दशैंको बिदा हुनको लागि अझै पनि हामीसँग झन्डै झन्डै 12-13 दिन बाँकी छ। केआइसीले अझै पनि 12-13 दिन हामी काम गर्छौँ। यहाँहरू जति पनि अस्ट्रेलिया, न्युजिल्यान्ड, युके, क्यानाडा जुन जुन कन्ट्री अप्लाई गर्ने प्लानमा हुनुहुन्छ, स्पेसली जनवरी फेब्रुअरी 2025 को इन्टेकको लागि प्लान गरिरहनु भएको छ भने तपाईँले अहिले अझै पनि हामीसँग यो हप्ता 10 दिनको टाइममा आएर अफर लेटर अप्लाई गर्ने कामलाई अगाडि बढाउन सक्नुहुन्छ। दशैँ तिहार सँगसँगै फेरि न्यु इयर र क्रिसमसको पनि बिदा हुने भएको कारणले गर्दा यो इन्टेकमा विद्यार्थीहरूले निकै कम समय पाउँछन्, निकै कम मात्रै वर्किङ डेज हुने भएको कारणले जति छिटो तपाईँले एप्लिकेसन अगाडि बढाउनुहुन्छ, अफर लेटर लिनुहुन्छ, आफ्नो सिट सुरक्षित गर्नुहुन्छ, त्यति छिटो तपाईँ जनवरी फेब्रुअरी इन्टेकलाई क्याच गर्न सक्नुहुन्छ। सो अझै पनि तपाईँ काठमाडौँमा हुनुहुन्छ र काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने नजिकैको केआइसीमा आएर अझै तपाईँले हप्ता 10 दिन 12 दिनसम्म तपाईँ केआइसीमा आएर अफर लेटर अप्लाई गर्ने कामलाई अगाडि बढाउन सक्नुहुन्छ। र अफर लेटर अहिले तपाईँले लिनुभयो भने दशैँ लगत्तै, दशैँ र तिहारको बिचमा जुन ब्याङ्कहरू खुल्छन् त्यो बिचमा तपाईँले आफ्नो फाइनेन्सियल डकुमेन्ट्सहरू, एजुकेसन लोनका डकुमेन्ट्सहरू, इन्कमका डकुमेन्ट्सहरू बनाउने, इस्यु गर्ने कामहरू अगाडि बढाएर जीएस अप्रुभलको लागि पठाउन सक्नुहुन्छ। त्यसले तपाईँलाई फेब्रुअरी इन्टेक भ्याउनको लागि एकदमै सजिलो हुन्छ। सो चाँडोभन्दा चाँडो अझै पनि केआइसी आउने, केआइसी काठमाडौँ हुनुहुन्छ, केआइसी काठमाडौँका विभिन्न ब्रान्च तथा हेड अफिसमा आउन सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने आफ्नो नजिकैको केआइसी अफिसमा सर्च गरेर तपाईँ आएर आफ्नो एप्लिकेसन प्रोसेस अगाडि बढाइहाल्नुहोला। सो दशैँभन्दा अगाडि अफर लेटर लिने, दशैँ लगत्तै फाइनेन्सियल डकुमेन्ट्सहरू मजाले बनाउने र चाँडोभन्दा चाँडो आफ्नो एप्लिकेसन अगाडि बढाउने। आउने होइन त केआइसी?
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी, केआइसी, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको।